हेलो एन्ड लसो फ्यापला गाइस होइन। आज चाहिँ भनौँ न बेलुका भएपछि मैले भ्लग बनाएको होइन। अनि त्यसपछि आज चाहिँ मेरो छुट्टी थियो होइन, छुट्टीमा पनि त्यत्तिकै गयो होइन, दिनहरू त्यत्तिकै गयो। अनि अहिले चाहिँ भनौँ अस्ति हाम्रो पूजा भएको थियो होइन। अनि त्यसपछि हाम्रो रिलेटिभहरू आउनु भएको थियो होइन, हाम्रो छ्यामाको छोरी दिदी र भाउजूहरू आउनु भएको थियो। अनि त्यसमा उहाँहरूले विदेशको सामानहरू के के भनौँ छोक अनि फलफुलहरू लिएर आउनु भएको थियो। अनि कुकिज लिएर आउनु भएको रहेछ विदेशको। अनि यो चाहिँ भगवान्लाई अफर गरेको होइन। अनि हाम्रो चाहिँ के हुन्छ भने हाम्रो केही कुरा कसै रिलेटिभहरूले यहाँनिर पाहुना आउँदाखेरि कोसेली ल्याउँछ नि, त्यो कोसेलीहरू हुन्छ नि फर्स्टमा भगवान्लाई अफर गर्छन्, त्यसपछि मात्रै हामीले खान्छौँ होइन। अनि त्यसपछि भनौँ न आज धेरै नै गर्मी थियो होइन, त्यही भएर अनि नुहाएको, नुहाए पनि कस्तो गर्मी छ होइन। अब मेरो छुट्टी, अनि त्यही भएर अब म चाहिँ उता जानु आँटेको एउटा ठाउँमा होइन, उयसमा ब्याम्बो कटेज भन्ने ठाउँमा होइन, त्यहाँनिर खानुको लागि। बुद्ध भगवान्को भनाइ भएको लुगा हेर्नु, never give up because great thing take a time भनेर चाहिँ मलाई यो चाहिँ मेरो भाइले गिफ्ट दिएको है। मेरो भाइले मलाई के के किनिदिएको छ, तर त्यसले चाहिँ मलाई धेरै किनिदिन्छ, एकदम माया गर्छ कि त्यसले चाहिँ मलाई। साङ गरेको होइन, हेर्नु न अहिले त 6 बजे पनि 6:30 7 बज्न आँटिसक्यो होइन, यस्तो उज्यालो छ कि। हेर्नु यो चाहिँ जमछेन गुम्बा हो। बुवा चाहिँ यसरी बसिराख्नु भएको छ मकै खानु भएर होइन, पुरै गर्मी छ नि त यहाँ। रुममा छिर्नु आँट्यो, आइस न आइस न। यता चाहिँ मेरो भान्जी चाहिँ पूजा गर्दै रहेछ न, एकछिन म देखाइदिन्छु। साङ गर्दै रहेछ यहाँनिर होइन, यहाँनिर भगवान्लाई। यो चाहिँ यिनीहरूको है, हेर्नु त यत्रो ठुलो बत्ती बाल्छ यिनीहरूले है दिनदिनै होइन। जस बत्ती बाल्नु चाहिँ लोभ गर्दैन यिनीहरूले कहिले पनि। यति उयसमा भगवान्को चाहिँ हुन्छ नि पूजाहरू गर्दाखेरि कहिले हिसाब गर्नु हुँदैन रे है, कहिले पनि, नत्र धर्म पुग्दैन रे होइन, लोभ लालच गर्नु हुँदैन रे है। भगवान्लाई पूजा गर्ने बेला चाहिँ मेरो यति गयो उति गयो भनेर त्यस्तो कहिले पनि सोच्नु हुँदैन रे। यो चाहिँ छेपाकमे हो होइन, छेपाकमे अमितायुष। अनि यतापट्टि राइट ह्यान्ड साइडमा चाहिँ नामगेलमा हुनुहुन्छ, अनि यता चाहिँ व्हाइट तारा। अनि यो चाहिँ भनौँ न सबै भगवान् हुन्छ यहाँ चाहिँ। भान्जीले फर्स्टमा त्यो पानी हुन्छ नि, त्यो पानी यस्तोमा छर्क, त्यो ठुईको पानी, ऊ त्यो ठुईको पानी त्यसमा उयसमा छर्क यस्तो रामयाम खाम ओमा हुम भन्दै ऊ त्यो ठुईको पानी छर्क्यो, त्यो छर्केर उयो गर। यो चाहिँ यसरी पूजा गर्छ हाम्रो चाहिँ भनौँ न बिहान पनि बेलुका पनि त्यो पूजा गरेको हुन्छ हाम्रो बुद्धिस्टहरूको घरमा चाहिँ। गाइज यो चाहिँ मेरो कान्छी दिदीको रुम हो होइन, उनीहरूको भनौँ न सुत्ने कोठा हो, उतापट्टि किचन छ। यहाँ त हाम्रो सबजना आफन्तहरू यहाँनिर छ। साइली दिदी पनि यता हुनुहुन्छ, अनि आन्तरिक दिदी पनि यतै हुनुहुन्छ, कान्छी दिदीहरू पनि यतै हुनुहुन्छ, अनि माइली दिदी माथि, त्योभन्दा माथि चाहिँ हामी, हाम्रो त सब रिलेटिभहरू यहाँनिर। पहिला काकाहरू पनि हुनुहुन्थ्यो होइन, काकाहरू पनि बस्नुहुन्थ्यो, काकाहरू चाहिँ अहिले सरेर अर्को ठाउँमा जानुभयो। ल ल तिमीले यो चाहिँ छ नि, यो माला चाहिँ मैले लुम्बिनीबाट लिएर आएको होइन। यस्तो दामी दामी मालाहरू थियो होइन, अझ कतिलाई दियो होइन, अनि कति पनि थियो ग्रिन कलरको, कहाँ हरायो कहाँ हरायो। अहिले चाहिँ येल्लो ब्लू अनि त्यसपछि ग्रिन छनु त छ, व्हाइट त्यो मात्रै छ, अब अर्को राम्रो खालको चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो। गाइज हामी चाहिँ अब निस्किन आँटेको होइन। यहाँ हेर्नु न अहिले चाहिँ अँध्यारो भयो होइन, बाहिर हो यो चाहिँ होइन। हेर कस्तो कालो देखेको है हामी त। गाइज हामी चाहिँ कहाँ जानु आँटेको थाहा छ? हामी चाहिँ ब्याम्बो कटेज जानु आँटेको होइन। अनि त्यसपछि हेर्नु न अहिले अँध्यारो भएर होइन बत्तीहरू सब बालिसक्यो, अनि त्यहाँनिर गएर भेटौँला है हामी। कस्तो अँध्यारो देखेको, कालो देखिरहेको यता। हामी चाहिँ आइपुग्यो, यो नारायण चौक हो, यहाँबाट जानुपर्छ ब्याम्बो कटेज चाहिँ। म आउँदैछु आउँदैछु, जाँदै गर। ब्याम्बै ब्याम्बो गरेको रहेछ, अझै पो माथि हो। म आइपुग्यो। यता हुनुहुन्छ हुन्छ।
त्यसरी हामी चाहिँ
ल जमी पूजालाई सिप्छौँ होइन कराउँछ भनेर आएको नि। अनि उहाँ पनि एकछिन आउनु पऱ्यो। यहाँ हेर्नु न, मोमै अर्डर गरेछ। मैले मोमो भने त ठ्याक्क मोमो अर्डर गरेको रहेछ। चम्चै छैन रहेछ यहाँनिर। त्यो गरेर के रे?
यहीँ छ हौ मेरो छोराले यहाँ पानी ल्याएको, चिसो पानी ल्याएको छ।
कि हेर्नु न, काँटो पनि छैन रहेछ यो ठाउँमा त। हेर्नु न, मोमो मात्र अर्डर गरेछ होइन।
होइन, मेरो लागि चाहिँ यहाँ कोक नै चाहिन्छ, यहाँ कोक चाहिँ छैन क्या।
अनि कोक हो, कोक मलाई चाहिँ त्यो उयो यस्तो यिनीहरू चाहिँ ड्रिङ्क्स खाएछ है, त्यही भएर लस्सी मलाई पनि रक्सी ल, मलाई त्यो लस्सी अर्डर गर्नु पऱ्यो।
लस्सी क्या। मलाई चाहिँ कोक चाहियो क्या।
रिबुङ्गो त।
म चाहिँ कोक खान्छु, म त यहाँ लस्सी खाएँ।
अँ कान्छा भेनालाई त्यो लस्सी खाने भनेर क्या।
कस्तो पसिना आएको यस्तो त, पसिना आएको पानी।
ओ डल्ले आयुन हामी चाहिँ कतिपल्ट फोन नम्बर होइन त।
त्यहाँ त फोन त लाग्दैन।
यसलाई जमिन त मोमो चपरी खाऊ बिबा, दिउँसो पनि हामीले खाएको मोमै खाएको क्या।
नगर्नु न।
चुम्मा गर्नु ल, फेरि चुम्मा गर्नु दिँदैन,
चुपा खानु, चुपा कुको कुको चुपा खानु, चुपा चुपा गर्नु दिदीलाई, चुपा चुपा।
चुप्पा गर्नु ल। यो लस्सी पनि
बिर्सेर खुवाऊ भने नखुवाऊ, यसको पेट भयो कि अब चाहिँ नखुवाऊ कि
खाइसकेपछि चाहिँ भन्छ। ल ल अझै
तपाईँ थाहा के
छ।
गाइज हेर्नु न, यो लस्सी त त्यति साह्रो मिठो छैन रहेछ। ब्याम्बो कटेजको चाहिँ लस्सी त्यति नखानु है, यो मिठै छैन रहेछ।
कोक चाहिँ खानु,
ओइ त्यो काटै मैले भनेको त्यसमा लास्टमा चाहिँ छोरा जुत्ता चाहिँ खुबा कि बुला
कोक चाहिँ खानुपर्छ क्या।
हामी चाहिँ यहाँनिर खाँदैछौँ। यता चाहिँ भान्जी मलाई सेल्फी स्टिक ल्याउनु बिर्सेछ, त्यही भएर।
म चाहिँ पिज्जा छ भनेर आएको, पिज्जा चाहिँ छैन रहेछ। खाना खानुपर्छ भनेर मोमो मात्र।
लस्सी त खास गरेर पन्जाबी लस्सी नै मिठो, नेपालको म लस्सीहरू त नमिठो। उता जमलतिर पाउँछ क्या पन्जाबी लस्सी, त्यो चाहिँ मिठो हुन्छ। यत्रो आइस हालेर उयो गरेर काँटा पनि सब भान्जाले खेलाएर पठाएँ। त्यही भएर मोमो पनि मलाई त हातले खाएको गाइस। हेर्नु न, स्पुनले भन्दा फर्कले ठिक हुन्छ नि त मोमो त। मोमो चाउमिन त खास गरी फर्कै छैन रहेछ।
मैले भनेको पऱ्यो।
म मात्र आइरहेको छु भ्लगमा चाहिँ। यहाँ दिदीहरू, भान्जा भान्जीहरू, भेनाहरू, भान्जी चाहिँ यता छ। यो चाहिँ उयो गरेर रहेछ, बत्ती नै लालटेन जस्तो मात्र रहेछ, त्यो नै छैन रहेछ। एकछिन म देखाउँछु है। यहाँनिर हामी यसरी बसिराखेको छौँ होइन, यस्तरी। अहिले फेरि भात खाने बेलामा यस्तो गरेर अब भोलि पर्सि उयो भएपछि चाहिँ धेरै खानेकुरा खाने, त्यो बेलामा चाहिँ म भात खाँदै नखाइकन आउँछु।
यस्तो भेराइटीहरू हुनु पर्ने कि खानेकुरा पनि।
अनि फेरि अहिले भात खानु, भात पाकिस भाइलाई थाहा छैन, कान्छा भाइलाई, त्यसको जेठा भाइलाई मात्र बोलाउँछ भनेर जहिले भन्छ क्या, त्यस्तो भन्छ भनेको। यहाँ फर्कहरू चाहिँ सब भान्साले झारेर जुठो पाऱ्यो। ए ए
7 नम्बर के नेपाली हाइट।
मिठो छ, तर यो अचार चाहिँ म खाँदैन, मलाई यो चाहिँ मन पर्दैन।
पनि खाने होला नि अब है।
म त नखाने, मलाई त पुग्यो।
आलु डल्लीले खान्छ दुइटा खाए खा।
खाँदैन। पिज्जा खाने, पिज्जा ल्याउने हो भने चाहिँ खाने हो।
भात खाने
भात नखाने,
किन खानु पऱ्यो भात?
मलाई पिज्जा मन पर्दैन।
अँ, मलाई मन
पहिला मेरो भाइले त्यहाँनिर युएसमा काम गर्ने बेलामा सोल्टी र मलाई यति धेरै पिज्जाहरू बर्गर खुवाएरै त्यसलाई त नाक नलाग्यो, मलाई त नाक लागेर त्यहाँदेखि पिज्जा मन पर्दैन।
आऊ।
ल ल ल, अन्त बाटो
मलाई चाहिँ लामखुट्टेले
खाना खा भन्दा चाहिँ खाएन, अब यतिखेर खानु
जताबाट पनि लामखुट्टेले माया गर्छ हौ गाई चाहिँ।
हाल्छ पानी।
यहाँ हेर्नु, लामखुट्टेले टोक्यो, लामखुट्टे हो कि के टोक्यो।
खानु न बेसी। मान्छे भन्छ भाइलाई भनेको।
कस्तो भोलि आएको यहाँ त बत्ती पनि राम्रो
गर।
यो बिचको बत्ती चाहिँ बन्द गर्नु।
छैन।
सबै अब नै त हो यही।
कुकुरलाई दिनु नि यार, थोडा यसले हेरेर यहाँ हान्ने पनि
उयो तातो होला।
त्यो आछि रे।
तातो होला, बिस्तारै खानु।
होइन, यहाँ आएर चाहिँ के नोटिस गरेँ भने होइन, यहाँ लस्सी केमा दिएको रहेछ थाहा छ? यहाँ कोकमा आउँछ नि फ्रीमा बोतल ओ इन्छ लस्सी त्यो गरी पिउनु जिम थाहा त्यो कोक रे हाम्रो फ्री ल बोतल ए त्यो ग्लास धेरै छ जिमी
के खाउँ के खाउँ के त्यो
क्या मलाई मन पर्दैन। म नखाने, म यो क्रोसेन मन पर्दैन कि मलाई साँच्ची।
चाख्दै जग्गा।
मैले चाखेपछि यो मलाई मन पर्दैन साँच्ची। यो चाहिँ गाइज, यो चाहिँ मेनु सेटको हो, यो चाहिँ मेनु गाइज होइन, ब्याम्बो कटेज बिके रेस्टुरेन्ट भनेर चाहिँ यो चाहिँ बुढानीलकण्ठ काठमाडौँ 3, बुढानीलकण्ठ 3 पर्छ।
त्यही त, यो अर्कै हो खाना। त्यसले मोमो खाएपछि क्या नदेऊ न। सोच्छु किन मोमो दिइरहेको छु क्या।
यो चाहिँ बेभरेजको रहेछ होइन, hot beverage, fresh juice, lassi, cold beverage, milk shake, ice cream, ब्रेकफास्टमा चाहिँ टोस्ट अनि अम्लेट भनेर छ है।
बुहारी ल्याएको दिइरहेको छु, मलाई टाउको दुख्या बेला झन् छिटो खाएर जाउँ भनेको।
अनि त्यसपछि ससेज आइटम रहेछ, sandwich, soup, veg snacks and non veg snacks.
रिसाइसक्यो।
चाहिँ सानो फास्टफुड आइटममा चाहिँ Momo, thukpa, chowmein, fried rice, biryani, YY, kathi roll, sizzler, burger, pizza, khaja set.
राम्रो खाने। नाइ ना, मोमो खानु। अब त सुक्छ यो। Plan गर्नु सकेको छैन।
Then after फेरि मोमै रहेछ, नेपालीको जहाँ पनि momo, momo, veg snacks, ए veg snacks, non veg snacks, special खाजामा चाहिँ के रहेछ, स्मोक्स पनि रहेछ, हुक्का and cigarettes.
त्यो गर्नु हो, यो गर्नु हुन्छ कि मलाई
Thank you for visiting guys.
निकाल्नु पर्दैन फटाफट
हेर्नु न यहाँ भान्सा यस्तो साह्रो चकचक गर्छ, यस्तो साह्रो चकचक गर्छ यो
लास्ट ज्ञानी छ के।
डल्ले।
त्यसलाई यसले फाल्छ। कतिखेर खाना खुवाएपछि नखुवाए।
अब हामी चाहिँ जान आँटेको, मेनु सेट राख्यो, खाएर अब जान आँटेको। अब अर्को पालि आउने, अर्को
नमस्कार नगएर
अर्को पालि जेठाको पैसा आउँछ नि हाम्रो।
म चाहिँ टिस्यु बोकेँ।
जेठाको त अस्ति आइसक्यो पैसा
ए खान्न त।
खुवा नि त त्यसो भए, किन चुनाव यसले पैसा दिन्छ त्यसो भए।
चाहिँ निस्किन आँटेको होइन। यहाँ यस्तो छ, यहाँ हामी बच्चा हुने बेला यहाँ केही थिएन पहिला है, यहाँनिर अहिले त हेर्नु न यस्तो भइसक्यो। एकछिन म देखाइदिन्छु यता बाहिर। अब निस्किन आँटेको, खोइ मम्मीहरू खोइ भएन। हेलो भन्नु गाइस, यता हेर्नु त, यता हेर्नु, यता हेर्नु, हेर्नु न, म यता आएको भान्जालाई बोक्नु आएको जस्तो भएछ। हाई भन, हाई भन, हाई भन, छिटो हाई भन, हाई भन न, भन फेरि जे भन, जे भन, छिटो जे भन, हाई गर ल, हाई गर, हाई गर ल, हो गर, गर, गर्नु, यसलाई गर्नु चाहिँ आउँदैन। गाइस हेर्नु न, यहाँको भान्जालाई बोक्नु जस्तो भयो। ल ल ल, यहाँ मालाई नचलाउनु न, यहाँनिर अघि झगडा भएको थियो, बिहान चाहिँ जानु हो। म चाहिँ भान्जाले, दिदीलाई, भान्जीलाई, हामी तिनजना चाहिँ नारायणथानको बाटोमा हिँड्दैछौँ। यहाँनिर यसरी हिँडिराखेका छौँ। यहाँ चाहिँ भिड भिड, अघि मान्छे झगडा थियो। हाई गर्नु ल, डल्लो हाई गर्नु, यता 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 हाई गर्नु न। अँ गाडी भन्नु, गाडी आयो, गाडी। बोर्डिङ गेट अगाडि आइपुग्यो, बोर्डिङ गेट। हेलो गर्नु, मम्मीहरू उता जानुभयो। हाई गर्नु ल, डल्लो हाई गर्नु। यो चाहिँ बुढानीलकण्ठ बोर्डिङ गेट हो। हेलो गर्नु न, हेलो गर्नु, हेलो गर्नु डल्लो। गर्मी गर्मी, हेलो गर्नु। दिदी खोइ, दिदी खोइ, आइसुन खोइ दिदी भन्नु। अब हामी आइपुग्नु आँट्यो गाइस। हामी चाहिँ रुममा आयो होइन, रुममा आइपुग्यो। यहाँ हेर्नु भान्जा चाहिँ के भएछ नि, म बाटोमा आएर हेर्नु न बसिरहेको छ, यसरी कार्टुन हेरिराखेको छ। भर्खर रुममा आइपुगेको होइन।
हो यसरी नै अब म सायद अब भ्लग भनौँ न क्लोजिङ गर्न चाहन्छु होइन, किनभने अब के अरे 8 पनि बजिसक्यो होइन। अनि त्यही भएर अनि 8 पनि बजिसक्यो। अनि त्यसपछि अनि आज त निन्द्रा पनि लागिरहेको छ, उता खाजा खाएर आएर खाना पनि खानु मन लागेको छैन। खाना खानु माथि जाउँ भनेको मानेन यिनीहरू, म पनि गएर सुत्नु पर्ला जस्तो भयो। भाइ चाहिँ रिसाएर बसिरहेको होला खाना खानु नआएको भनेर। यहाँ चाहिँ भान्सा चाहिँ पुरै गरेर छ। हो यसरी नै माया गर्दै गर्नुहोस् होला मेरो भाइको भ्लगलाई होइन। हाम्रो चाहिँ प्रायः जस्तो फ्यामिली भ्लग हुन्छ होइन, हाम्रो तामाङ कल्चरको बारेमा भनौँ पूजाको भ्लगहरू, अनि त्यसपछि हाम्रो भनौँ बुद्ध जयन्तीको भ्लगहरू, भनौँ न्युनीहरूको कोराहरूको भ्लगहरू हुन्छ होइन। हो यसरी नै हाम्रो भ्लगलाई सपोर्ट गर्दै गर्नुहोस् होला, हाम्रो फ्यामिली भ्लगलाई होइन। अब हामीले गरेको कोरा, हामीले गरेको पूजाले पनि यहाँहरूको जीवनमा सुख शान्ति होस् भन्न चाहन्छु। किनभने होइन हाम्रो बुद्धिस्टमा चाहिँ के भन्छ भने आफ्नो लागि माग्ने होइन रे, संसारको साह्रो दुःखी प्राणीहरूको लागि माग्ने भन्छौँ होइन। त्यही भएर हामीले प्रायः जस्तो दुःखी प्राणीहरूको बारेमा माग्छौँ होइन। गाई हेर्नु न, यिनीहरू चाहिँ भनौँ न उयो घरभित्र नपकाएर यिनीहरूको चाहिँ मिल्दैन क्या।
भाँडाको लागि
त्यही भएर भित्र मासु पकाउनेले चाहिँ यसरी पकाउनु पर्छ। वाइबाहरूको चाहिँ वाइबाको घरमा मिल्दैन क्या। अनि हाम्रो भनौँ न हाम्रो माउली पनि वाइबा हो नि त होइन। अनि हाम्रो माउलीमा नि के हुन्छ भने भैँसीको मासुहरू भित्र पकाउनु मिल्दैन कि। अनि त्यही भएर पकाउन जाने बेला नै हामीलाई प्रायः जस्तो पकाएर यतापट्टि गोठमा पकाएर यतापट्टि अर्को के भन्छ त्यो त के दलान त के भन्छ नेपाली हिन्दी आँगनमा उयो गरेर खान्छ।
तर हामी चाहिँ कुनै वाइबाको हुन्छ, कुनै वाइबाको हुँदैन। हामी चाहिँ नहुने वाइबा पऱ्यौँ, हामी चाहिँ पुसी वाइबा हो। पिटोवा वाइबाको चाहिँ हुन्छ है फेरि।
हाम्रो ठोकरहरूको चाहिँ मिल्छ।
फेरि हुँदैन।
त्यो वाइबाहरूको त खिर पनि पकाउनु मिल्दैन त्यो घरभित्र, खिर पकाउनु मिल्दैन।
पिलुवा वाइबाको चाहिँ हुन्छ, हुँदैन। तर
अहिले चाहिँ यो चाहिँ हाम्रो आन्त्रिक दिदीको छेसम दराज हो होइन। यहाँ चाहिँ उहाँहरूले भनौँ न बिहान बिहान साङ गर्नुहुन्छ, पूजा गर्नुहुन्छ होइन। अनि यो चाहिँ भनौँ न अहिले रातिको यो भगवान्लाई साङ गरेर अब भनौँ न यो छेमे बालीको होइन। अनि यहाँ चाहिँ भगवान्हरू हुन्छ सबै बुद्धिस्ट भगवान्। यो चाहिँ मैले लुम्बिनीबाट फर्स्ट टाइम यो 2020मा म लुम्बिनी जाने बेलामा ल्याइदिएको। अनि यो चाहिँ मैले 2024मा लुम्बिनी जाने बेला ल्याएको। अनि यो चाहिँ लाफिङ बुद्ध छ। यो चाहिँ यसलाई चाहिँ दोर्जे डिल्पो भन्छ है। अनि यसलाई चाहिँ भन्छ बुम्बा भन्छ है, साङ गरेपछि यो गर्ने। अनि यो चाहिँ हो के भन्छ मेन्डाला हो यो चाहिँ। अनि यहाँनिर अर्को बुद्ध भगवान् यत्रो ठुलो मैले यो ललितपुरबाट लिएर आएको थिएँ होइन। यो चाहिँ अनि यो हो भनौँ न अमितायुष भगवान् हो। अनि उहाँहरू चाहिँ धनको भगवान् हुन्छ झाम्बालाला। अनि अर्को चाहिँ हुनुहुन्छ नम्थोसे हो कि के भन्छ होइन बिचको भगवान्लाई चाहिँ। अनि यो चाहिँ नरकेरमा हो, उहाँहरू चाहिँ वसुन्धरा भन्छ नेपालीमा। अनि गुरु रिम्पोछे, वज्रपानी, यो सब यो चाहिँ पहिला गाउँमा हुने बेलामा पनि सरलाई नै पूजा गरिराख्ने भगवान् हो कि जेसन ढोलमा। अनि त्यसपछि यो बुद्ध भगवान् कसैले गिफ्ट दिएर जहिले उयो गर्नुहुन्थ्यो अरे, त्यस्तो साह्रो डिभोटी हो क्या हामी चाहिँ बुद्धिस्टको। त्यही भएर हामीले चाहिँ भनौँ न अरूलाई ठग्नु हुँदैन, अरूलाई उयो गर्नु छल कपट गर्नु हुँदैन भनेर त्यो बच्चैदेखि सिकेको होइन। त्यस्तरी अरूलाई छल कपट गऱ्यो भने होइन त्यो क्षणिक भर हो क्या। त्यही भएर अनि जस्तो भने सधैँ सत्यको बाटोमा हिँड्नुपर्छ, सधैँ सत्यको मार्गमा हिँड्नुपर्छ होइन। अरूलाई नराम्रो गर्नु हुँदैन। अरूलाई नराम्रो गऱ्यो भने नि हामीले त्यो उसलाई नराम्रो गर्नु हुँदैन भनेर त्यस्तो सोच्छौँ होइन। अनि त्यसपछि एक दिन होइन एक दिन नराम्रो गऱ्यो भने एक दिन होइन एक दिन त्यो मान्छेलाई आफै नराम्रो भइहाल्छ होइन। त्यही भएर मान्छेले जस्तो नराम्रो गरेर नि चुप लगाएर बस्नुपर्छ सहेर होइन। यही भन्न चाहन्छु। यो चाहिँ हाम्रो दिदीको छेसम दराज हो है। यो चाहिँ अल्टर टेबल भनौँ। उहाँ चाहिँ होइन बाहिर बसेर खाना पकाइरहेको छ, तरकारी मासु पकाउनु मिल्दैन वाइबाहरूको घरभित्र, त्यही भएर पानी नआए पनि पानी छेकिरहेको छ यहाँ हेर्नु न, छाताले हावा होइन पानी छेकेको।
पानी होइन हावा। ए पानी परेको होला, त्यही त म त खोलाको बिचमा छ, खोलाको बिचमा चुलो बनाएर मासु पकाइरह, त्यही भएर पानी
ए एकदम हट मान्छेलाई होइन उयो भएछ। मासु होइन माछा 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 तार्यो।
खुकुरीका दुईटा खुट्टा हुने माछा।